बाइकमा बोकेर हर्र कुदाएको पो त होइन।
कति खुसी हुँदै ल्याएको भन्नु त, होइन? कसले रिसाएर भयो?
हो यति काम बिगार्दा गोरु डल्लो पऱ्यो, गोरु डल्लो पऱ्यो।
यो गोरु लात्ती बाँध्दो रहेछ।
ल
ल ढङ्ग छैन, ढोका मजाले खोलिसकेको छैन, तान्छ घटट आफै।
अनि म ढोका खोलेर हिँडिसक्यो, उ ल्याउँदै ल्याउँदैन रहेछ, के भएको भने छ्या।
भन्दा नि साथी के तेरिका केटाहरू, म एक्लै छु नि त अहिले, मेरो म एक्लै छुइनँ नि फेरि। ए बुढो मान्छे घर झर्नु हुँदैन, कोहीले खुट्टा भाँच्छ, कोहीले टाउको फुटाउँछ, अब कुन दिन मान्छे जान्छ। झ्यामझुम झ्यामझुम खाएर चल्दिहाल्नु पर्ने हुन्छ दर्शकबिन। ए कसको फ्यान हो तपाईँ फेरि, कसको हो यो?
के गयो भन्नु त?
यो त उको हो मलाई
पोर्चुगल।
होइन,
पोर्चुगल ब्याडमिन्टनको यो।
यो के हो त?
आफ्नो जे छ त्यही देखाउनुपर्छ, आफू प्रष्ट हुनुपर्छ। म सधैँ तपाईँहरूलाई भन्छु है। अब त्यही हो दर्शकबिन, एक दिन राम्रो ठाउँमा डुलेर एक दिन राम्रो काम गरेर हुनेवाला केही हुँदैन। ल त दर्शकबिन, आज भने फेरि युट्युब च्यानलमा हामी उपस्थित भइसक्यौँ। आज चाहिँ कुन तरिकाले आउँदैछौँ त, यो हिजो हामीले हिल्याएको होइन, यहाँ चाहिँ किन हिलाएको भन्दाखेरि त्यत्रो हत्या गरेर यहाँनिर चाहिँ पानी जम्मा गर्नुको लागि, हिलाएपछि चाहिँ पानी जम्मा हुन्छ, त्यही भएर पानी जम्मा गर्नुको लागि हिल्याइयो। अनि हाम्रो फेरि यहाँ पानी जम्मा गरेर चाहिँ अब यहाँ तलतिर एक गोरालाई भइसकेको छ, अहिले पानी मारेको होइन। अनि फेरि अब त्यो सकेर चाहिँ यसलाई पनि पानी पुग्छ भन्ने आशा छ, ठुलो छ नि त यो गोरा, अनि त्यही भएर एक दुई गोरा त यसले इजी हानिदिन्छ यहाँ जम्मा गरेर। अनि आज भने चाहिँ फेरि दिन यस्तो बवाल खुलेको थियो दिनहरू पनि, र पनि आज प्लेन बस्न सफल भएन। अब फेरि श्रीमतीज्यू चाहिँ फर्किसक्नु भएको छ रुमतिर। अनि हाम्रो अङ्कल चाहिँ मस्त आँठा लाउँदै हुनुहुन्छ आज हाम्रो साइला काका। झ्याम कि झ्याम, झ्याम कि झ्याम, झ्याम कि झ्याम, आँठा त लाएको छ लाएको छ। ल त दर्शकबिन, यस्तै हुँदैछ आजको हाम्रो काम चाहिँ। दर्शकबिन, मेरो मोबाइल चाहिँ ल्याम्म हिलोमा डुबेछ, अहिलेसम्म धुँदा धुँदा गरेर सफा गरेको, यस्तो मजाले डुबेछ त। केटाहरू चाहिँ यहाँ बसिरहेछ। अब यो लास्ट गएर यति स्याट साएपछि आजको काम फत्ते हुन्छ दर्शकबिन। अब यसलाई पनि झ्याप्प लाएर साइदिइहाल्नु पर्ने हुन्छ, अनि त्यसपछि घरतिर खाना खानु जानुपर्ने हुन्छ। ल है त दर्शकबिन, आजको चाहिँ यस्तै भयो है। अहिले भने चाहिँ चट्ट म चाहिँ हिल्याइसकेर अब निस्किसकेँ। हाम्रो मौसम चाहिँ हिजोदेखि अलिक अच्छा अच्छा देखिरहेछ, फेरि बबालै देखिरहेछ भन्नुपर्छ। अब भने चाहिँ हामी घरतिर निस्किनु पर्ने हुन्छ। म चाहिँ अङ्कलको अझै काम बाँकी नै छ यहाँ आँठा लाउने। झ्याम कि झ्याम लायो ल। बास यस्तै हो तरिका। अब गोरुको पालो सक्यो, अब पालो आयो एक्लै गोरुको। पर धानमा बस्न आँटो।
पर्दैन त्यो यहाँ घर गोला यो डाँडा त्यो कुनाके हाल्ने यो त्यसले पनि म अग्लो हाल्ने नि।
ल।
माटो यसरी तान्ने हो नि त।
फुर्क्या
गोरु डल्लो पऱ्यो, गोरु डल्लो पऱ्यो।
यो गोरु लाती बाँध्नु रहेछ है। भित्ता।
ल दर्शकबिन, म चाहिँ अहिले अब घर निस्किँदैछु। अब कान्छा भाइ यहाँ गोरु चराउँदैछ, यसले गोरु चराउनु लागेको छु, यसलाई यसको काम चाहिँ हो क्या नि त केटा। अनि अब हाम्रो यो चाहिँ हिजो हिल्यायो होइन, अनि त्यो चाहिँ अब आज हिलायो त्यो र त्यो दुइटा तलमा अब त्यो खोर्सानीले गर्दाखेरि त्यहाँ रोप्नु पाइएन धान। अब भने चाहिँ हाम्रो काम हिलाउने काम चाहिँ सकिसकेको छ। अब रोपाहरूको काम एकछिनपछि बिउ खेलेर रोप्नुहुन्छ अरे। अब भने म चाहिँ भोक लागिरहेछ, घर गएर खाना खान्छु र नुहाइधुवाइ गर्छु है त दर्शकबिनहरू। यस्तै छ आजको हाम्रो काम चाहिँ। दर्शकबिन, म चाहिँ अब अलिकति निकै भोक आएँ कि, अनि त्यही भएर खान्थे पिन्थे गरेर लागिहाल्नु पऱ्यो भनेर अब खानु लाग्यो। झ्यामझुम झ्यामझुम खाएर चल्दिहाल्नु पर्ने हुन्छ दर्शकबिन। के गर्नु, यत्रो त खान्न हौ दाल। यस्तै छ दर्शकबिन हाम्रो भान्सा। अब कस्तो भने अब यस्तो हो, मान्छेको सबै राम्रै राम्रो मात्रै हुँदैन, कहिले नराम्रो कहिले राम्रो हुनसक्छ होइन। अब एक दिन राम्रो भएर सधैँ राम्रो होइन होइन दर्शकबिन, आफ्नो जे छ त्यही देखाउनुपर्छ, आफू प्रष्ट हुनुपर्छ। म सधैँ तपाईँहरूलाई भन्छु है। अब त्यही हो दर्शकबिन, एक दिन राम्रो ठाउँमा डुलेर एक दिन राम्रो काम गरेर हुनेवाला केही हुँदैन। आफू जस्तो छौँ त्यस्तो देखाउनुपर्छ, आफू जस्तो अवस्थामा छौँ त्यही अवस्थालाई अँगालेर लानुपर्छ। अनि भने भोक लागेको छ, झ्याम्ची झ्याम्ची खाना नुहाइहाल्ने। अक्क गऱ्यो, साग खरिएको छैन। ल। यो खोर्सानी खाँदा हिक्क हिक्क चाहिँ किन हुन्छ? ल ल ल।
त्यही के पर्छ? बिरालो माथि राख्छ बिरालो।
ल दर्शकबिन, अगाइयो, अब कतातिर झर्नुपर्छ।
दाउरा सक्नु आँट्यो बनाएर।
खोइ बनाउँदै थियो, सक्नु आँट्यो होला। यति भएपछि दर्शकबिन यसपालिको मेरो काम गर्ने अलिक हल्का भइसकेको छ। अब 2-3 गरा त बाँकी छ, अरू त लगभग यसपालिको अन्त्य अन्त्य हुँदै आयो दर्शकबिनहरू। रोकौँ गुरुजी, रोकौँ, यहाँ आएपछि बटार जार गुरुजी। ल गुरुजी लागौँ। ल त दर्शकबिन, आज भने चाहिँ म यता धेरै भयो घर गाउँतिर नडुलेको, आज यसो घर गाउँ डुल्दै डुल्दै जानु पऱ्यो भनेर के छ हालखबरहरू सोध्दै खोज्दै जानु पऱ्यो यार। मुदिर डुल्दै डुल्दै आएको नि आज, वाक्क लागेर घर बस्दा बस्दा के गर्दैछ, काम गर्दै रहेछ त। ए मुदिर्ने पनि पो रहेछ त, कहाँ हौ?
मै झारो भयो क्या घरको।
भएको छैन, अझै छ, अब 2-3 गोरा छ।
पानी हो हुन्छ त।
आज दुई गोरा भेटाइदिएँ।
त्यता कुन कुन गर
त्यो खन्यो गोरादेखि उँधो के भयो, फुटो निधार कहाँ?
पुरानी ठोकेर त्यो मकै झुन्ड्याएकोमा
ए यो है बुढो मान्छे घर झर्नु हुँदैन, कोहीले खुट्टा भाँच्छ, कोहीले टाउको फुटाउँछ, अब कुन दिन मान्छे जान्छ।
यस्तो आफू धुनलाई यसरी ल्याम्पर होइन, बाउले होचो बनाएको छ त म धुनलाई ड्वाङ्गै ठोकेको दिवस हो।
अँ
म त्यहाँ फिर्ता गिदी पुरै हल्लिएछ र।
मुदिर र मुदिर्ने के कायदा छ त?
तानो ठोकेको त यसरी मिल्नुपर्छ होइन।
अनि के कायदा छ त? झरो काम गरो। अब कहिले भोलि पर्सि निस्किने होला होइन कि आजै जाने?
अब के हुन्छ केटा, हाम्रो यहाँ प्लान हुँदैछ फुल रोप्नुपर्ने
ए अँ ल ल ल, मजाले काम गर्नु होला।
अब अहिले जानुपर्छ फेरि फुल रोप्नुलाई नि।
ए कसको फ्यान हो तपाईँ फेरि? कसको हो यो?
के को यो भन्नु त?
यो त उको हो, मलाई
पोर्चुगल।
होइन
पोर्चुगल ब्याडमिन्टनको, यो
यो के हो त?
ब्याडमिन्टनको हो,
भलिबलको हो कि के को
फिफा वर्ल्ड कप लेखिरहेको छ यहाँ।
वर्ल्ड कपै लेखिरहेछ
हो र?
यो के हो त फिफा वर्ल्ड कप?
बुढा। खै उता फर्किनु त।
तपाईँको होइन मेरो भन्नुभएको छोराले।
पोर्चुगल हो नि यो त।
होइन होइन, पोर्चुगलको स्टार छैन,
थुक्का उमाथि हेर्न हो,
छैन पोर्चुगलको स्टार छैन के।
इङ्ल्यान्ड हो त, इङ्ल्यान्ड
के भएर छैन?
खोइ उता फर्किनु त, के लेखेको छ कि नाम लेखेको छ नि त।
पोर्चुगलको हो, हेर्न माथिको छाप।
होइन होइन होइन, पोर्चुगल यस्तो हुन्छ।
पोर्चुगलले त जितेको थिएन नि।
ए पोर्चुगल
पोर्चुगलको त त्यस्तो हुँदो रहेछ त।
त्यस्तै त्यस्तै।
के छ नाम हेर्नु न।
यो त ऊ लेखेको छ हौ यहाँ त, रसिया लेखेको छ।
ए हो,
ए हो र, न
होला होला।
यो मान्छेले अस्ति पोर्चुगलको भन्थ्यो र नि।
ए होइन होइन।
होइन रहेछ। के को फ्यान उयो पत्ता पाएन छ को म
ए तपाईँ चाहिँ के को फ्यान त? आन्टी मुदिर्नी आन्टी।
म त
उसलाई के
फ्यान होइन, म आफू चाहिँ फ्यान हुनु पर्यो, आफ्नो चाहिँ बनाउनु पर्यो।
मतलबै छैन। कसले जित्यो कि हारोस्
अँ ल ठिक छ।
त पोर्चुगलको तर पोर्चुगल त आज तर मरेर जित्यो है गाँठे छ्या।
अर्जेन्टिनाले पो आज त।
अर्जेन्टिनाले जितेको, झन्डै उडाइदियो गाँठे आज,
अर्जेन्टिना काम रहेन छ। त्यस्तो गाँठोको चाहिँ फ्यान हुनु गाह्रै छ हौ।
झन्डै यी झन्डै यस्तो हानिदियो
मलाई त्यो के भडेलाई जित्नुलाई त्यत्रो आफूले गोल हानिदिनु पर्यो के भडेलले। त्यस्तो गाँठो त जित मान्दिनँ म।
हो।
सोलिड जित म फ्रान्सकै यसबेला भनेको छु। उसले चाहिँ हेर्दा
अर्जेन्टिना पोर्चुगलहरूले त जित्दैन यसपालि, अरू राम्रो छ।
फ्रान्सको चाहिँ राम्रै देखिएको छ है।
अनि उको पनि त नर्वे यसपालि फर्स्ट टाइम आएको, हेर्नु त,
नर्वे त एउटा बौलाले गर्दा हो।
पहिलोचोटि आएको वर्ल्ड कपमा।
नर्वे को र त्यो को हो नर्वेको?
त्यो हालेन भन्ने छ नि, अँ हालान भन्ने छ नि, साँडे
हालान्ड भन्ने आफै खाँदै तर्सिने तर्सिन्छ नि त्यो साँच्चै हो कि त्यो एआईले बनाएको हो?
एआईले बनाइदिएको नि।
केटाहरूले जाँदा कुन तर्सिन्छ अब त्यो।
के गर्नु र,
आइए
हुनु चाहिँ त्यसो खै चाहिँ ड्यान्जर रहेछ।
मान्छे नि रोबोट जस्तै छ नि।
मान्छे कति 6 फिट 6 फिट 4 इन्च अरे।
मान्छे कस्तो छ है?
अनि यो घरमै अट्दैन नि। यो मैले 6 फिटको बनाएको, त्यसलाई त नो
काइदा छ। कतिखेर आएको?
बिहान।
ए अहिले कल गरेको थिएँ किन?
अनि मासु ल्याइदिएर नि, मासु आज नखाने भयो त भनेको आएछ फेरि कालो लिनु।
ए म फेरि एकदम व्यस्तमा थिएँ।
हकी हवा थियो होइन,
अँ
हजुर कति छ रोप्नु धान अब?
अब त लगभग सिधाइसक्यो, गोरा पनि सिधाइयो, रोडमुनि रोपिहाल्यो। अब त्यो खन्यु गोरादेखि उधौनी आज अब रोपिहाल्छन्।
धानको भात खाने हो, घर वरिपरि उब्जाएर
खानु पऱ्यो नि त आफ्नो भएको खेती, अनि किन किनेर खान्छ अनि?
अब खासै धेर छैन, दुई गोरा त्यो भयो, अनि तिन गोरा अनि दुईवटा फोक्टा छ, लगभग अन्तिम भयो।
बुढाले नचेको हो भात खानु चाहिँ। पर खन्तीले सुरामारी
तपाईँको अर्कोमा आइडी छ होइन छोरा?
अँ त्यो बुवाहरूलाई चलाउनु लाग्यो, त्यसलाई पनि मोनिटाइज गराउनु पऱ्यो। गाँठे कहिले काहीँ ऊ हुँदा त साह्रो बोर हुँदो रहेछ।
अनि त्यहाँ त सब्सक्राइबर त कति पनि छैन त नि सबिनाको।
अनि अस्ति भर्खर त खोलेको,
अनि अर्को एउटा कति सब्सक्राइबर भएको छ भने होइन र?
त्यो त बिग्रिसक्यो नि
ए त्यही त, सबिनाको पनि आन्टी सब्सक्राइब गरिदिनु है भन्थ्यो, ल भनेर गर्दाखेरि खै 2-3 कति थियो, अहिले त निकै पुगिसकेछ त।
अहिले। अँ यस्तो क्या मुदिर मुदिर नि भनेर खोल्नु पऱ्यो एउटा युट्युब च्यानल।
त्यसलाई मोनिटाइज गर्दै गर्दै हजुरहरूले सब्सक्राइब गर्नु पऱ्यो।
ल त।
मुदिर मुदिरलाई दुःख भयो भनेर त मुदिर प्लस मुदिर्नी च्यानल खोल्दै खोल्दै
ए अँ
विकास कतै हाम्रो पनि होइन,
कतारीहरूले देख्यो भने के हल्ला कहाँ कहाँ नि मुदिर मुदिर्नी भन्छ।
अँ अँ
हेरेर सेख जस्तो छैन
ए पेन्टिङ कहाँ गर्नुलाई?
त्यो पुरै नि बेडभित्र यो सबै।
यो बाहिर बाहिर
अब यो पुटिङ लाउनु पऱ्यो नि त यहाँ यस्तोमा।
पुटिङ त हाल्नु पऱ्यो त।
त्यो पुटिङ अनि अर्को के मिसाएर हाल्नुपर्छ अरे क्या भन्ने हुन्थ्यो त्यो मामाले चाहिँ।
खोइ के के हुन्छ अब, उनीहरू नै हो पेन्टर, उनीहरूले नि जान्दछ नि।
हामीले चाहिँ पुडिङ मात्र हालेको, त्यसले खासै नपक्रिने रहेछ, राम्रो त्यो फिनिसिङ राम्रो नदेखाउँदो रहेछ कि।
यस
फिनिसिङ गर्न सकिएन नि।
यस, नजानेपछि त हरेक भइहाल्छ नि।
अन्त के कलर बुढालाई 2-4 हजार दिनु
नभए मुदिर र मुदिर्निले आफै आफै गरेको थियो,
ल मुदिर र मुदिर्नीले को अलिक फिनिसिङ नहुने भयो, गर्नु त गर्ने हो।
फिनिसिङ
फिनिसिङ नहुनु।
ल
बाबा ढङ्ग छैन, ढोका मजाले खोलिसकेको छैन, तान्छ घटर आफै।
अनि म ढोका खोलेर हिँडिसक्यो, उ ल्याउँदै ल्याउँदैन रहेछ, के भएको भने छ्या।
हेर्नु त्यहाँ मलाई दोष लाग्यो, मुदिर त यस्तो
एकछिन लापा लापा खेल्नु न एकछिन।
अनि म
खत्तम।
ल यहाँ मुदिर र मुदिर्नीले काम बिगारो है दर्शकबिन,
हिँडिसकेँ, तिमी चाहिँ किन बाहिर बस्नु? म हिँडिसकेँ लिएर उता बाहिर यसो पारिराखेको।
ए बाबा ल्याउँदै थियो, तपाईँले ढोका खोलिसक्नु भएको थिएन नि त, त्यहाँ अट्क्यो क्या।
अड्केर लडो,
ढोका खोल्न के हिँड्दा हिँड्दै खोलिन्छ, खतम भयो सबै मुनि छिरो पानी। राम्रो
कहाँ पो त घरमा होइन, काम गरेर होइन, तर घरभित्र
काम बढो, काम बढो।
कस्तो त
पो छिरो त।
ए यो घरभित्र जान्छ?
अनि
भोलि त जाँदैन कि सबै फोहोर पनि।
ए पुस्ता गइहाल्छ नि मुला नि त होइन, बाइकमा बोकेर हर्र कुदाएको पो त होइन।
चोर त नि उठाइहालिन्छ नि। हो नि होइन, कति खुसी हुँदै ल्याएको भन्नु त होइन, कसले रिसाएर भयो।
हो यति काम बिगार्दा।
कस्तो म हिँडिसकेँ उता उता हेरिरहेको,
ए बाबा हेरेको थिइनँ कि, हेरेको थिइनँ।
कसरी घोटियो त यो?
तपाईँले ढोका उ गर्नु भएको थियो नि त, अनि यसरी स्वात्तै तान्नुभयो, अनि मैले त छेउपट्टि पक्रेको छ, यसरी पल्ट्यो क्या।
म त यसो
अब कुरो त्यसरी बुझौँ।
बाबा
ल त दर्शकबिन, मुदिरको घरको लिची अब
सबैभन्दा राम्रो छ, देशकै सबभन्दा राम्रो क्वालिटी है।
उत्कृष्ट।
यो लगभग 100 ग्राम चाहिँ अलिक छैन होला।
गफ दिन आँटिहालेको थिएँ फेरि यार।
100 ग्राम भनेर होइन,
यत्रो लिची तिमीले देख्छस् ल भन त,
धन्न अलिक छैन होला भनेर मात्रै
यत्रो लिची तिमीले कहाँ खान्छस् भन्न त?
ठोक्नु आँटिगएको गफ बुढाले। तर कतिलो कतिलो छ लिची चाहिँ ठुल्ठुलो रहेछ जहाँ त। ओहो फेदमा किरा नि नलागेको रहेछ। कुहिनु आँटेछ सबै कुहेर झर्दै रहेछ।
धेर पाकेर क्या खानुपर्ने छ अब, बेला भएको
बेला भएको नि सक्नुपर्ने थियो त, म नथाहा भएर पो त
पँधेरै गनायो त हौ।
पँधेर
गनायो
ल यहाँ चाहिँ
मासु भएको रहेछ नि त। गतिलो त दुई गाँस पो रहेछ त।
है,
भन्छ के
यस्तो दाना सानो छ नि।
यो त आँप खाए जस्तो,
कुहिसक्यो के।
होइन त, यस्तो दाना नभए यत्रो हुन्छ नि त।
आँप स्टाइलको यता
अहिले चाहिँ छानी छानी खाउँ, अहिले भरे अनि फेरि पालो आइहाल्छ उनीहरूको।
सबै मेरो रहँदैन रहन्थ्यो होइन।
अहिले चाहिँ छानी छानी खाउँ, अहिले एकछिनमा पालो आउँछ तिनीहरूको। तर यो हेर्नु त, यो धेर पाकेर कुहुँदैछ यो। अनि
धेर पाकिसक्यो क्या, हेर्नु न यस्तो भइसक्यो होइन।
यो उनै हो, यो उनै सुकिसक्यो अनि
सबै सुनिन्छ।
प्रशान्तले टिप्थ्यो, त्यो पनि अस्ति आँखामा उ पसेर टिप्नु मानेको भए पो।
काबु
अनि आँखै झन् फुटाइदियो जाँच अनि त्यो थोरै मुछ त ठुलोले
अहिले उडेर
ऊ नहेरी टिपे भनेको थिएँ।
हेरिहालेछ। आदेश चाहिँ दिएको नहेरी टिप्ने।
नहेर त कसरी टिप्नु र,
आधी घन्टा चाहिँ आँखा धोला तल
राम्रो राम्रो बरा बिजोग भयो
है। तेरिका माइती बज्यूहरूमा त टोइलेटतिरको उसले चिल्छ के अरे बाटाले चिल्छ, लिची मागेको थिएँ पँध्यारोले मुतिन्छ।
बाबुलाई
कसैले पनि सब बारेर बिगार्नु
मानेन।
काबु हो हो, त्यस्तो चाहिँ मजा हुन्छ खानु।
के लगायो
पुरै मासु लागेको
झ्याप्प हुन्छ क्या।
रामकाली बलबहादुरले
कहाँ
ऊ गोविन्द तिर बर्पलकोतिर बारेर
मिठो पनि भएको छ पाकेर।
लास्टै गुलियो भएको छ।
खाने भयो।
त्यो चाहिँ काँचै परेछ, काँचै
ठिकै छ।
राख्यो भने पाक्छ।
केटा सुन्तला रोपेको छु त्यो पनि फल्छ
सुन्तला नरोप्ने सायद सब छैन तपाईँहरू, रोप्दा हुने नि, कोही यसो फल्यो भने खानुहुन्छ।
हुने नि। हो, कहिले हो सुन्तला रोप्ने होला?
अनि
यति बेला त
यो त ऊ भइसकेछ, धेर पाकेर कुहिसकेछ।
200
हो र त्यहाँबाट ल्याउनु मेरो
मेर्पा के खोला भन्छ कान्छ त्यसलाई?
रोकिदिनु नि त एक दुईजना ल्याएर
छेपे खोला।
त्यहाँ छ।
ओइ त्यो यहाँ बिल काट्ने हो, भरा दिल्लीको मास्टर त्यतिबेला भेटेँ नि।
त्यो तपाईँहरू पनि त्यो कोठाबारी छ नि, त्यहाँ रोप्यो भने गहिरो माटो छ कि है।
यो सुकेको हेर्नु नि। यो धेर पाकेर गनाइछ,
बनाइ धेर पाएपछि त बनाउनै पर्छ त।
पाकेको छ धेरै।
ठस्स गनाउँदछ।
आहा हेर न सुँगुरको बोस जस्तो छ त। यसको त यस्तो हुन्छ नि फेरि, थाहा छैन नदी यो उको क्या यस्तरी निस्किन्छ।
पत्रा पत्रा बेरिया हुन्छ, थाहा छ त्यो त बुढा मलाई।
अरे निस्किँदैन त। ए यहाँ रहेछ, यस्तरी निस्किन्छ। हेरिदिनु होला, यसलाई चुट्यो भयो।
हेर्दिनँ नाटक पार्दै थियो।
हेर न त दाना, ए अर्ने हेर्दै यी यत्रो दाना सुकेर मासु चाहिँ बिसौली जति छ।
यस मुदिरले फलाएको हो होइन?
ने अब मैले एक घाँस खाएँ है, नदीले एक घाँस खान्छस् ल, तिन घाँस हुन्छ अरे त।
म यतै खान्छु। दर्शकबिन सक्यो है, फाइनल अन्तिम।
सक्यो।
वर्ष लास्टको साह्रो मिठो हुँदैछ।
त्यो हामीले ऊ भनेर छोड्यो, तर तिम्रो ठिक्क पाएछ नि त। हामीले चाहिँ हरियो देखेर छोड्यो, तर तिम्रो ठिक्क पाएछ कि।
ल दर्शकबिन,
यो पोखरी त नदीको पौडी खेल्नु हुन्छ नि।
ए
तिमीहरू यस्तो कहाँ पौडी खेलेको त्यो?
टिपरमा नि हौ,
कसले ल्याएको पानी चाहिँ? ती भरे कि
त्यहाँ काम गर्ने मान्छेहरूले भरेको छ नि, अहिले काम बन्द भएको रहेछ।
कुन यो उको पाइपको पानी?
जाने कहीँ त
मलाई झप्ल्याङ झप्ल्याङ झप्ल्याङ
जाउँ सर भन्नु, कस्तो छ त तपाईँलाई भिडियो पनि हुन्छ, खेलौँ भनौँ, प्यारामा खेल्यो खेल्यो अनि
झन् आनन्द होला, सफा होइन?
अनि केटाहरूले फेरि होइन, फेरि भित्र पस्दा बाहिर नुहाउने ठाउँ पनि छ केटाहरूको, पुरै बाहिर नुहायो सबै पखाला धुलो
अब त खेलेर फोहोर भइहाल्यो होला नि। अँ
ए सफा भयो चारोतिर
अनि गाडीमा चढ्ने बेला पनि जग राखेर जगले गएर खुट्टा धोयो अनि मात्रै पस्नु पाएँ।
पानी फोहोर हुन्छ
राम राम राम, खतरा रहेछ त।
त्यो पानी राखिरहेको
राम्रो छ। अँ
केटाहरूले शीतल चाहिँ ल्याएकै हो।
मजाले खेलेर आएँ 2 घन्टा जति।
पौडी खेल्नु भएन यसपाला।
त्यसलाई खोला धमिलो छ, अस्ति बुनुसँग उता गएको थिएँ,
ऊ आरदेखि मुनिको बाटो कस्तो छ?
पानी परे परेको छ नि त, त्यही भएर होला।
ठिकै छ त्यो बुनुले त कुदायो,
ठिकै रहेछ है।
ठिकै छ।
त्यो बुढीले कस्तो खतरा बाइक कुदाएको, कहाँ सिया रहेछ हौ?
तर आत्तिँदो रहेछ फेरि टर्निङमा चाहिँ आत्तिहाल्ने क्या,
अँ, बाँकीले आएर उ गरिदिन्छ भनेर।
होइन त्यो पिचमा चाहिँ फेरि आत्तिँदैन कुदाउँछ होइन, त्यस्तोमा चाहिँ आत्तिहाल्दो रहेछ।
अँ
अनि टर्निङमा चाहिँ घप्ला घप्ला घप्टिहाल्ने, फेरि जोगिनु जानेको रहेछ।
ए त्यो बुनु भने माथि बेन्चको त्यो होटल भएको बुनु होइन त?
नौली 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 नौतुन हो।
त्यो बुनु त अनि हामी जत्रो छैन, सानै पो छ त, र पनि कुदाएको है।
यत्रो छ, यति आउँछ अझै सानो छ
त्यो त यानस बाइक कुदाएको थियो भने होइन कि कुन पो?
होइन त्यो के भन्छ त्यो हिरो भन्छ क्या, ए राइडर, राइडर
125 हो। हिरो होइन हौ, राइडर हो क्या अपाचीको
अपाचीको
ए अपाचेको,
125को।
टिभीएसको
त्यो त अग्लै हुन्छ होइन र?
मऱ्यो होला भनेको होला, फेरि उठेर फेरि दिइरहेको हुन्छ कति
अग्लै हुन्छ।
राम, त्यो त अग्लो त
ज्यादा हो।
आँटी पनि थोरै आँटी रहेछ फेरि, सक्दैन होला पनि फर्क्यो भनेको जाउँ जाउँ भन्छ।
हो।
अनि
आँट भएन भने मान्छेले केही गर्नु सक्दैन नि, आँट त हुनैपर्छ।
तर त्यो हुन त त्यतिको उमेरमा आँट पनि हुन्छ, कति 18 19 वर्ष 19-20 वर्ष त पुग्दैन
कसैलाई दिल काटेन काटे सुइत्तो झरेको त नि। हाम्रो मामाको झरेछ त बुढाको पेट्रोल ल्याएको त ट्याङ्करे बिहान हौ,
कोहीले
बिहान माथि मुढेमा
माथि त्यो गाउँले होटल छैन ओलो गइरामा बुढोको उत्तार्ने छ हौ
लेखबेसी
पेट्रोल सबैको
23 लाखको ल्याएको अरे।
पेट्रोल। अनि ओहोरहरूलाई मुन्ट्यो भएपछि बस्छ, अनि गाडीको दुलो पऱ्यो अरे,
आज बुढोलाई दसैँ लागेको छ।
फोन आइरहेछ।
मान्छे झन् के भएन ब्रेक फेल भएछ र।
पोहोर पनि पर झुन्डेको होइन, ऊ दुधकोसीमा बगेको।
दुर्गासँग गएको यहाँ नजिक त्यो उनी निस्किएको, के पो निस्किएको भल्ले ट्याङ्करै निस्किएको।
त्यो त ट्याङ्करै पायो। आज त बुढाको खोला हौ, जस्तो
फोन आयो तपाईँको।
ओहो
एकचोटि छोड्दाखेरि मान्छे दुई चारजना बगाउने हुन्छ नि त पेट्रोल त।
त्यो ट्याङ्करमा त
त्यो त नजिकको मान्छे थाहा पो होला अलिअलि गाँठे माङ्गीमा एक दुई बाल्टी थापेर ल्याउनु भएको भए त।
बिहान 4 बजे के सुतेला झऱ्यो नि,
ए
खोलेकन होला त्यहाँ आगो
कहाँनिर चाहिँ पल्टेछ?
लेक बेसी होटल
त्यहाँ गाउँले बेसी होटलदेखि वल्लो गइरहेको छैन, उतिस घारी भर पलाएको
ए अँ,
त्यहाँ यस्तो खालको छ नि, त्यहाँ नजिक के त्यो यस्तो खोला
त्यो टर्निङमा नकाटी सर झरेछ क्या।
त्यो ड्राइभर सुती गएछ क्या आज आएर?
खोला हो।
ब्रेक फेल हुन्छ बिहान 4 बजे, मलाई निन्द्रा लागि ब्रेकै फेल भएको हो कि।
ए ल त मुदिर र मुदिर्ने अब कामतिर लागे, लिची खायो अरे, अब मजाले काम गर्नु होला, म पनि लागेँ घरतिर अब।
कहाँनिर
हस्, धन्यवाद लिची खुवाउनु भएकोमा। आफ्नो घरको लिची भए पनि खानु सकेको थियौँ हामीले।
ए पँधेराको डरले दर्शकबिन आँखा फुट्छ भनेर लिची नखाएको। ल त दर्शकबिन, अब भने चाहिँ हामी घरतिर जान्छौँ। अनि अब के के हुन्छ त आज? डुलिहाल्यो। कान्छी रहिने, ए कान्छी रहिने, कान्छी रहिने पनि छैन रहेछ घरमा, अब सिधै घर जानु पर्यो दर्शकबिनहरू। मुदिरको आमा चाहिँ म पर खोजिदिन्छु। मुदिरको आमा चाहिँ यहाँ हाम्रोमा धान रोप्नु आएकी रहेछिन्। अँ ए ल, धान पनि अब रोपिसकिहालेछ, यो एक गरा मात्रै बाँकी छ। ल ल ल ल ल, धान रोपाइ छ। कस्तो पातलो भयो कि बाकुलो हो यो? अच्छा छ। ल ठिक छ, ल ठिक छ। आज पानी पर्छ है, पानी पर्छ। ल आज भने चाहिँ दर्शकबिनहरू अब कटेजमा आज पानी परेको हुनाले केटाहरू आज यहाँ ओइ ओइ टाउको निकाल्न सबले।
ल है गाई अब सुत्ने बेला भोक कटेजमा
अब मेरो भाइहरू चाहिँ प्यारे प्यारे भाइहरू चाहिँ फेरि लास्टै मलाई माया गर्ने मान्छे केटाहरू कि, अनि आइरहन्छ। ओइ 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 उतो उतो।
अर्को भन्दा नि साथी के साथी हो।
ए तेरिका केटाहरू, म एक्लै छु नि त अहिले, मेरो म एक्लै छुइनँ नि फेरि। ओइ सबले टाउको निकाल्न। मेरो बुढी अब उता गए पनि मेरो त झन् धेरै साथीहरू छ यार, बरु बुढी हुँदाखेरि यत्रो हुँदैन। केटाहरू मस्तसँगले बसिरहेछ।
अब मजा आउँछ
ढोका ढल्काउने हो कि केटा यतिकै हो?
ढोका ढप्का भाइ, ए ढोका ढप्का गाजी, ढोका ढप्का।
ए यत्तिकै धक्का धक्का
अब केटाहरू चाहिँ यहाँ लाइन लाएर सुतिरहेछ। मेरो कटेज सानो छ तर मान्छे त धेरै अट्छ फेरि।
कटेज सानो मान्छे बढी।
ल ठिक छ। आज केटाहरू चाहिँ अब
कटेज चाहिँ मिलेर बसेको भन्छ है भाइ, मिलेर बसेको है, मिलेर बसेको।
खेल्दा खेल्दै चाहिँ आज केटाहरू पानी परेको भएर अड्केर चाहिँ यहाँ बसिरहेछ। अब केटाहरू आज अब यो पानी अब केटा रातिभरि पर्ला जस्तो छ। मस्त केटाहरूलाई एउटा यहाँ ब्ल्याङ्केट छ। अब
यो ब्ल्याङ्केट चाहिँ भाइरल भइसक्यो के कतिवटा यो ओडिसाको यो ब्ल्याङ्केट
भाइरल ब्ल्याङ्केट, भाइरल कटेज
ल ठिक छ केटाहरू, ठिक छ। आजको दिनमा चाहिँ यस्तै भयो। तर आज दिउँसोदेखि नै पानी परेको, अघि एकछिन रहेको हो नि त, त्यस बेलामा केटाहरू आइपुगेको, अहिले झ्याप्पै पानी पऱ्यो।
खाइयो यसो चाउचाउ पकाइयो
चाउचाउ
केटाहरूलाई मस्ती छ।
खाइयो, अब सुतियो अब भइगयो।
ल त केटा यस्तै छ आजको दिनमा हाम्रो, होइन त?
गुड नाइट, ल गुड नाइट।
ल केटा, ल सुत केटा, सुत। ल सुत केटा।
खाइसक्यो।
तेरिका।